Country Nepal, information technology policy will be implemented. No ifs, no buts. अर्थात् जबसम्म म यो देशको पब्लिक इनोभेटर हुन्छु तबसम्म सूचना प्रविधिको विधेयक पारित गराएरै छाड्छु। नमस्ते पत्रकार साथीहरू, नेपालको राजनीतिक, आर्थिक र सामाजिक अवस्थालाई सुरक्षाको लागि नेपाल सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी नेतृत्वको सरकारका सञ्चार मन्त्रालयका मन्त्री माननीय गोकुल बास्कोटाजीले अगाडि सारेको विधेयकको पक्षमा रहेको दिपेन्द्र कँडेलले 3 दिन अगाडिको पत्रकार सम्मेलन मार्फत प्रश्न पारेको कुरा फेरि पनि राख्न चाहन्छु। यो विधेयक एक दिन पनि ढिला नगरिकन पारित गर्नुपर्छ। जहाँसम्म कुरा छ सजायको, अब सुन्नु, जहाँसम्म यो धारा भन्ने कि के भन्ने, धारामा पानी पनि आउँदैन। यो बुदा नम्बर 96। अरे पत्रकार साथी, यो संविधानको धारा भन्ने पनि बन्द गर्नुपर्छ। यो धारा भन्ने नाम पानी आउँदैन अहिले। संविधानको बुदा 96 मा राखेको सजायलाई परिमार्जन गरिन्छ। अब सजाय के हुन्छ? पब्लिक इनोभेटरले अप्सन दिन्छ। कुनै पनि मान्छेले गलत नियतले गलत समाचार जिस्क्याउने, होच्याउने, दुरुत्साहित गर्ने नियतले सामाजिक सञ्जालमा सम्प्रेषण गर्छ र त्यो कुरा कहीँ कतैबाट थाहा भयो नेपाल सरकारलाई भने सम्बन्धित व्यक्तिको फेसबुक एकाउन्ट बन्द हुन्छ। सजाय जेल होइन, सजाय एकाउन्ट बन्द हो। यदि तपाईहरूले आफूले पोस्ट गरेको राजनीतिक, आर्थिक र सामाजिक कुरा सरकारले जुन इस्यु निकालेको छ त्यसको बारेमा चित्तबुद्धो उत्तर दिनुभयो भने हजुरको सामाजिक सञ्जाल खोलिन्छ। अब जहाँसम्म कुरा छ यो विधेयक सही कि गलत, सार्वजनिक नीति अर्थात् पब्लिक पोलिसी, यो विधेयक नेपाली जनता र नेपालको लागि अति नै सुन्दर विधेयक हो। तर जुन सजाय राखिएको छ अपोजिसन लिडरहरू र विभिन्न अभियन्ताहरूले सजायलाई मात्रै माथि देखाएर यो विधेयकलाई पारित हुन नदिनको लागि एउटा मुभमेन्ट नै चलाएको कुरा सबैलाई थाहा छ। अब हाम्रो कुरा, अब पब्लिक इनोभेटरको कुरा के हो भने, आउनुहोस् आउनुहोस्, पब्लिक इनोभेटरको कुरा के हो भने सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने। अदालतको कुरा, सजायको कुरा, नेपाल सरकारले बनाएको संविधान, संविधान अन्तर्गत रहेको अदालत र सुरक्षा निकायले कदम कदाचित भोलिको दिनमा गर्न सकेन भने छुट्टै अदालतको परिकल्पना हामी बहसबाट गर्न सक्छौँ। तर बुँदा नम्बर 96 लाई परिमार्जन गर्ने सजाय के भन्दा युट्युब बन्द गर्ने। कारण किन? पुण्यजी यहाँ हुनुहुन्छ, म एउटा एक्जाम्पल राखिदिन्छु। मैले भने पत्रकार साथीहरू, पुण्यजी त पुरुष नै होइन। अस्ति पनि भने मैले, पुण्यजी पुरुष होइन। उहाँले लेख्नुभयो गएर युट्युबमा, इन्जिनियर कडेलको खुलासा, पुण्य गौतम पुरुष होइन, 40 लाख भ्यू।
25 मिनटको भिडियोमा 23 मिनटसम्म के के सुन्नु पर्यो, बाँकी 2 मिनटमा बल्ल मेरो कुरा सुन्नुहुन्छ। पुण्य गौतम पुरुष होइन, उहाँ त महापुरुष हो। कहाँ पुर्याउँदैछ संसार? र अर्को कुरा, बाहिर आएको कुरा सजाय हो, सजायलाई परिमार्जन हुन्छ। यो नेपालको आन्तरिक विषय हो, कति सजाय राख्ने या नराख्ने। सजाय भनेको एकाउन्ट बन्द गर्न सकिन्छ, सजाय भनेको गलत कुरा नगर्नलाई गर्ने हो, त्यसकारण एकाउन्ट बन्द गरिन्छ। अब जहाँसम्म कुरा, अर्को कुरा, प्रत्येक व्यक्तिले दर्ता गर्न पर्छ कि पर्दैन? पर्छ। अब सुन्नुहोस् किन किन पर्छ सुन्नुहोस्। अस्ति मैले अनि यो विधेयकको बारेमा कुरा गर्दा फेसबुकमा आएका कमेन्टहरू त मैले बोल्न त पाउनुपर्छ, बोल्छु, अन्यथा नलागोस्। जहाँसम्म कुरा छ, नेपाली नागरिकले फेसबुक दर्ता गर्न पर्छ कि पर्दैन? पर्छ। किन पर्छ सुन्नुहोस्। अस्ति मैले एउटा फेसबुक हेरेँ, फेसबुकमा के आयो एउटा एकदमै राम्रो समाचार, निरन्तर सेक्स गर्नाले रुगाखोकी भाग्छ। के भनेको यो? यो समाचार, निरन्तर सेक्स गर्नाले रुगाखोकी भाग्छ, यो समाचार 18 वर्षभन्दा मुनिकोले हेर्न पाउने कि नपाउने? 50 वर्षभन्दा माथिकोले हेर्न पाउने कि नपाउने? जाडोको बेला एक प्याक रम खायो भने जाडो भाग्छ। मेरो छोराले हेर्न पर्ने थियो कि मेरो आमाले हेर्न पर्ने थियो? त्यसकारण सेन्सरसिप बनाएछ। हामीले फेसबुक एकाउन्ट दर्ता गर्नु भनेको तपाईँको उमेर थाहा पाउनु पर्यो, हामीले तपाईँको व्यवसाय थाहा पाउनु पर्यो। जुन समाचारले तपाईँलाई असर पार्छ त्यो समाचार तपाईँको एकाउन्टमा जाँदैन, त्यही गर्नलाई दर्ता गर्नुपर्छ। फेसबुकमा 18 वर्षभन्दा मुनिकोले एकाउन्ट पनि खोल्न पाउँदैन। तपाईँ 23 वर्ष बनाएर खोल्नुहुन्छ, बच्चा जन्मेको 2 वर्ष भएको छैन फेसबुकको एकाउन्ट। गलत काम, फेसबुकको सेन्सर, सेक्सुअल कुरा बिहा नगरेको मान्छेले किन हेर्न पर्ने? रक्सी कुरा, जसले रक्सी खान हुँदैन 21 वर्षभन्दा मुनि अथवा 18 वर्षभन्दा मुनि, उनीहरूले किन हेर्न पर्ने? यसलाई भन्छ सेन्सरसिप। गलत अर्थ नलगाउनुहोस्। यो विधेयक सही छ। जहाँसम्म सजायको कुरा छ, सजायलाई नेपाल सरकार थोरै तल झर्न पर्छ र नबुझेकोले अलिकति बढी बुझिदिनुपर्छ। सजायको स्वरूप तपाईँको फेसबुक एकाउन्ट बन्द। अरे बाबा, मेरो एकाउन्ट बन्द भयो भने त 5 वर्षको जेलभन्दा ठुलो सजाय हो नि त, मेरो त व्यापार नै चल्दैन। सजायलाई धेरै तरिका हुन्छ। यो पब्लिक पोलिसीमा नेपाल सरकारले गलत होइन, अलिकति कमजोरी गरेको थियो, त्यसलाई सच्याउनको लागि पब्लिक इनोभेटर जस्तो मान्छेले आफ्नो राय दिन पाउँछ। त्यस कारणले गर्दा अर्को एउटा भनौँ म तपाईँलाई, चित्त बुझ्दो जवाफ आएपछि पछि नगर्ने शर्तमा नेपाल सरकारले छानबिनमा लान सक्छ। हामी यो सजायलाई देखाएर विभिन्न राजनीतिक दलका नेताहरूले यो सजाय, अरे बाबा जिस्क्यायो भने 5 वर्ष जेल भन्दै यो सजायलाई माथि पारेर यो विधेयकलाई गलत बनाउन जुन नियत आएको छ बाहिर, यो कुरा दिपेन्द्र कँडेलले हुन दिँदैन। बहस गर्न दिपेन्द्र कँडेल तयार छ। के कारणले गर्दा यो विधेयक नेपाली र नेपालीको हितमा छ भन्ने कुरा, र यो विधेयकमा अदालतको कुरा जुन छ, नेपालभित्रको कुरा बहस गर्दै गरौँला। सजायको कुरा छ, एकाउन्ट बन्द गर्ने अप्सन राख्यो भने मान्छे आफै सुध्रिन्छ। अरू कुनै पनि बुँदा गलत मैले पाएको छैन। यो कुनै पनि बुँदामा प्रश्न कसैलाई गर्न मन छ भने गर्न सक्नुहुन्छ। यति भन्दै यदि यो विधेयक पारित भयो भने म पनि भन्छु, श्री 6 विद्या भण्डारी की जय। म पनि भन्छु, अब विधेयकको समर्थन गर्ने दिपेन्द्र कँडेललाई श्री दुई त भनौँ, श्री दुई दिपेन्द्र कँडेल की जय। मेरो त नाम पनि मिल्छ पत्रकार साथी, दिपेन्द्र। धन्यवाद।